बागमती प्रदेशबाट आमन्त्रण हुनुभएका, उपस्थित हुनुभएका प्रदेश कोषाध्यक्ष आदरणीय मेनुका ठकुरी म्याम, केशव भट्टराई दाई, प्रदेश सदस्य केशव भट्टराई दाई लगायत प्रदेशबाट विभागबाट पाल्नुभएका सङ्गठन विभाग सदस्य अनि महिला विभागका उपसभापति अनि सँगसँगै हाम्रो शशि दाई, साउदीबाट उपस्थित हुनुभएका, साउदी विभागबाट उपस्थित हुनुभएका सलिम दाई, जिल्ला उपसभापतिज्यू अनि पालिकाबाट उपस्थित हुनुभएका सभापति, उपसभापति लगायत प्रतिनिधि पात्र साथीहरू, पालिका सभापतिज्यूहरू लगायत वडाबाट उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूलाई म अविनाश बस्नेतको तर्फबाट यो कार्यक्रम अन्तिम अन्तिममा पनि एकचोटि धेरै धेरै धन्यवाद। जिल्ला सभापतिको तर्फबाट तपाईँले उपस्थित हुनुभएकोलाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। र विभिन्न कालखण्डमा हामीले निर्णय चाहिँ गर्ने, तर निर्णयलाई चाहिँ कार्यान्वयन गर्नलाई बारम्बार हामीले अलिकति चुकिरहेको स्थिति हो कि त्यो कुरालाई चाहिँ अब आज निक्लिसकेपछि पहिलो काम मलाई लाग्छ सङ्गठन सबलीकरणको लागि आजैबाट वडा समितिलाई, वडा सभापतिलाई, क्षेत्रीय नेतृत्वले क्षेत्रीय आफ्नो समितिलाई झकझगाउने काम, ल है साथीहरू यस्तो निर्णय भयो भनेर सामाजिक सञ्जालमा बाहिर भन्दा पनि हाम्रो आन्तरिक सामाजिक सञ्जालमा, च्याट ग्रुपमा, विविध ठाउँमा चाहिँ कसरी हुन्छ यो सङ्गठन, किनभने यो सङ्गठन सबलीकरण भनेको एउटा एक लेभलको प्रशिक्षण हो। यहाँ तिता मिठा नबुझेको कुरा जिल्लामा कहिलेकाहीँ जेबीजीले भन्नु खोजेको कुरा नि त्यही नै हो, अन्तत निष्कर्ष उपसभापतिज्यूले भन्नु खोजेको कुरा नि त्यही नै हुन्छ, जङ्गबहादुरज्यूले भन्नु खोजेको कुरा नि त्यही हुन्छ। तर त्यो त्यही भन्नु खोजेको कुरा चाहिँ कस्तो हुन्छ भने एउटै लाइनमा स्पष्ट नआउनु कारण के हो भन्दाखेरि हाम्रो पार्टीको विधि विधान।